मैले अहिले ठ्याक्कै भिडियो गरिरहेको यो ठाउँ चाहिँ नारायण चोक हो। यो नारायण चोकमा चाहिँ आजभन्दा एक वर्ष अगाडि यहाँ चाहिँ श्रमदानबाट यो नाली बनाइएको भनेर चाहिँ हर्क साम्पाङहरू धेरै भिडियो बनाउँदै हालेको थिएँ र ऊ हर्क साम्पाङ मेयर हुन्जेलसम्म त जनताको आँखामा छारो हाल्यो हाल्यो र ठिक छ, सबै जनताहरू हो रहेछ भन्ठाने। तर अहिले काबा मेयर जुन आएन्द्र बेग आइसकेपछि उहाँले जुन सबै त्यहाँको कागजपत्रहरू हेर्दाखेरि यो बाटोमा ड्रेन बनाउनको लागि चाहिँ नगरपालिकाको जुन बजेटबाट २३ लाख रुपियाँ पैसा छुटिएको रहेछ। २३ लाखको बजेट छुटिसकेपछि यो ड्रेन बनाइएको रहेछ। र हिजो चाहिँ यहाँ हर्क साम्पाङले श्रमदानबाट धेरै बाटाघाटहरू सबै तपाईँको जुन कामहरू बन्यो र धरानबाट धेरै विकास हो भनेर चाहिँ जति भ्रम छारिएको छ त्यो भ्रम एकदमै भ्रमै थियो है, त्यो झुट रहेछ। र यो बाटोहरू अहिले देख्दै हुनुहुन्छ, जुन यो बाटोहरू अहिले यहाँ बाटोमा चाहिँ न त कुनै सवारी साधन हिँड्छ होइन, यहाँ एकदमै यो बाटो अस्तव्यस्त रहेको अवस्था छ। यो पुरै जुन यो बाटोमा यसरी जुन थुपारिएको छ, यसरी चाहिँ यो बाटोमा चाहिँ जुन भ्रम छरेर अहिलेसम्म सफा गरिएको छैन। हेर यति बिजोग छ। र तपाईँहरू के भन्नुहुन्छ? अहिले मेरो जुन फेसबुक वालमा जतिजना हेर्दै हुनुहुन्छ तपाईँहरूले यो हेरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। र यो यसरी एकदम बिजोग थुपारेको छ, श्रमदानबाट हिजो बनाइएको र उहाँहरूले जुन बनाउँदै थुपारेको छ, यो पनि सफा गर्नु पर्यो नि त, किन सफा गरिएन त श्रमदानबाट? हो, यसरी धरानमा हर्क साम्पाङले पुरै विकास गरेका छौँ भनेर चाहिँ जुन बोल्दै गर्दाखेरि चाहिँ यो ठाउँमा जुन नगरपालिकाको पैसाबाट यो ड्रेन बनिएको छ, यता हेर्दै हुनुहुन्छ, म देखाउँदैछु यो ड्रेन बनिएको छ। ल धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँहरूले चाहिँ आफ्नो कमेन्ट र प्रतिक्रिया दिनुहोला।